साथीहरू, सदा झैँ आज पनि हेल्थ टिप्सको बारेमा कुरा गर्नु पर्दाखेरि बेसार अथवा टर्मेरिक रुट भनौँ न, हामीले दैनिक रूपमा प्रयोग गर्ने बेसार। यहाँहरूलाई थाहा छ, विकसित पश्चिमा मुलुकहरू, युरोपियन मुलुकहरूमा भन्दा घना जनसङ्ख्या भएको चीन र भारत, एसिया क्षेत्रमा भनौँ न, क्यान्सरको रेट किन कम छ? भएभरको जनसङ्ख्या यतै छ। उनीहरूको चाहिँ नि खाद्यान्नको स्तर, गुणस्तर एकदम राम्रो। अमेरिकामा त एफडिएले चेकै गर्छ सबै। त्यो एफडिएबाट चाहिँ प्रुभ नभएको, पास नभएको कुनै खाद्यान्न, कुनै चाहिँ सप्लिमेन्टहरू, कुनै चिज चलाउनै पाउँदैन। औषधिदेखि लिएर सबै कुरो एफडिएले एप्रुभ गर्नुपर्ने हुन्छ, जो संसारकै सबैभन्दा लेटेस्ट टेक्नोलोजीले चाहिँ चेक गर्छ त्यहाँ। तर पनि क्यान्सरको रेट एकदमै धेरै अमेरिकातिर, पश्चिमी देशतिर, युरोपतिर क्यान्सर एकदम धेरै जनसङ्ख्याको तुलनामा। तर भारत, चीन जस्तो घना जनसङ्ख्या भएको देशमा क्यान्सरको दर रेट किन कम छ त? पछिल्लो अनुसन्धानले यो देखाएको छ। त्यसकारण अहिले आएर पश्चिमा वैज्ञानिकहरू, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जर्मनीको वैज्ञानिकहरू के कारणले एसियन मुलुकहरूमा चाहिँ क्यान्सर कम छ त, हाम्रो जस्तो गुणस्तरको जीवन पनि छैन, खाद्यान्न पनि छैन उनीहरूको भनेर अनुसन्धान गर्दाखेरि बेसारभित्र पाइने कुर्कुमिन भन्ने तत्त्व चाहिँ जो क्यान्सरको लागि चाहिँ एकदम प्रोटेक्टिभ रहेछ। त्यो क्यान्सर धेरै हदसम्म त्यसले बढ्न नदिने रहेछ। त्यसकारण अहिले चाहिँ पछिल्लो अनुसन्धानमा पश्चिमा वैज्ञानिकहरू टर्मेरिक रुट भनेर बेसारको अनुसन्धानमा सबै एकदम गहन अध्ययनमा लागेका छन्। तर हाम्रो पुर्खा त विशेष गरेर चीन र भारत त आयुर्वेदमा धेरै अगाडि हो, अहिले पनि धेरै अगाडि उनीहरूको। त्यसले गर्दाखेरि बेसारको बारेमा चाहिँ हामीले केही कुरो जानकारी लिइराख्नु जरुरी छ है। विशेष गरेर दक्षिण एसिया, एसियाली कन्ट्रीहरूमा बेसारको प्रयोग बढ्दो छ परापूर्वकालदेखि नै। युरोपियन कन्ट्री अथवा पश्चिमा देशहरूमा भन्दा हाम्रो मुलुकमा लगायत दक्षिण एसियाको मुलुकहरूमा बेसारको मात्रा अत्याधिक रूपमा प्रयोग गरिन्छ। पछिल्लो रिसर्चले के कुरो पत्तो लागेको छ भनेदेखि यो अमेरिका जस्तो विकसित देशमा जहाँ चाहिँ अब खाद्यान्नको कुरोहरू सबै कुरोहरू एफडिए डिपार्टमेन्टले चेक गर्छ, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने उनीहरूको मन्त्रालय नै बेग्लै छ। हाम्रो जस्तो चान्चुने पाराले क्वालिटी चेक हुँदैन त्यहाँ। संसारकै लेटेस्ट टेक्नोलोजीले वैज्ञानिक ढङ्गले मलिकुलर हिसाबमा चाहिँ केलाउँछन् उनीहरूले। त्यसको अध्ययनले पनि अहिले के देखाएको छ भनेदेखि बेसारलाई हामी चाहिँ अब बेसार भन्छौँ, विशेष यसलाई अब टर्मेरिक रुट भनौँ न। यो भित्र पाइने, बेसारभित्र पाइने जुन यो पहेँलो रङ छ, येल्लो पहेँलो पिगमेन्ट भनौँ न, पहेँलो रङ, येल्लो पिगमेन्ट, पहेँलोपन जुन देखिन्छ त्यसभित्र पाइने कुर्कुमिन भन्ने तत्त्वले प्रमुख भूमिका खेल्ने रहेछ। हुन त हाम्रो आयुर्वेदले पनि बेसारको बखान धेरै गर्छ। छालाको सिँगारदेखि लिएर अब घाँटी र बाथको रोगमा, सुन्निएको ठाउँमा एन्टिअक्सिडेन्टको रूपमा बेसार चाहिँ एकदम उपयोगी छ भनेर आयुर्वेदले पनि भन्छ। हामीहरू अचारमा, तरकारीमा रङको रूपमा खाए जस्तो गर्छौँ, तर त्यो हाम्रो पुर्खाहरूले धेरै जानेर प्रयोग गरेको रहेछ बेसारको महत्त्व। यो भित्र पाइने जुन कुर्कुमिन भन्ने तत्त्व हुन्छ त्यसले चाहिँ विशेष गरेर पछिल्लो अनुसन्धानमा के देखाएको छ भनेदेखि आरए फ्याक्टर, गाउट भयो, यिनीहरूको जुन एसोसिएट भएर चाहिँ घुँडामा खुट्टामा दुःख दिन्छ, यो घटाउनलाई पनि क्यान्सर, अल्जाइमर र आर्थराइटिस यो तिनटामा चाहिँ प्रमुख भूमिका खेलेको भन्ने कुरो चाहिँ पछिल्लो अनुसन्धानले बताएको छ। त्यसले गर्दाखेरि बेसारको प्रयोग चाहिँ हामीले जानेर नजानेर गरेको ठिक रहेछ। अहिले आएर चाहिँ अब बेसारलाई प्रशोधन गरेर मलिकुलर फर्मुलामा विभिन्न कम्पनीहरूले ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा निकालेको छ। बजारमा किन्न पाइन्छ विभिन्न चाहिँ यो सप्लिमेन्ट प्रडक्ट गर्ने कम्पनीहरूले, तर अलिक महँगो छ त्यो। त्यो धेरै सयौँ केजी बेसारबाट चाहिँ नि थोरै मात्र निकालिँदो रहेछ त्यो कुर्कुमिन सी। अझ कतिले चाहिँ यसलाई कुर्कुमिन पावर 3 पनि भन्दो रहेछ कतिपय देशमा।
यो चाहिँ अब अहिले आएर विशेष गरेर अल्जाइमर, क्यान्सर र आर्थराइटिक्सको लागि, हुन त यो पेन किलर, पेन म्यानेजमेन्टको लागि पनि प्रयोग गर्दो रहेछन्। अब छालाको सिँगारको लागि, छाला मुलायम बनाउनको लागि बेसार लगाउनुपर्छ, बेसारको लेपन लगाउनुपर्छ भनेर त यो हाम्रो आयुर्वेदिकले पनि भन्छ त्यो कुरो। तर यो बाहेक अहिले अब एन्टिअक्सिडेन्ट पनि यसमा रिच एन्टिअक्सिडेन्ट र हार्ट एट्याकमा मुटुको रोगलाई पनि म्यानेजमेन्ट गर्नलाई यसले सपोर्ट गर्छ भन्ने अनुसन्धानले त्यो पनि पत्ता लगाएको छ। तर विशेष गरेर बेसारको गुण चाहिँ हामीले थाहा पाइराख्नुपर्ने चाहिँ क्यान्सर कन्ट्रोल गर्न सपोर्ट गर्ने र अल्जाइमर बिर्सिने रोग हुन्छ बुढेसकालमा, जुन ब्रेनको चाहिँ सेलहरू मर्दै गएपछि अल्जाइमर बढ्दै जान्छ मान्छेलाई, त्यसलाई त्यो निको हुने त सम्भावनै छैन, तर त्यसलाई कम गर्ने, केही हदसम्म कम गरेर रोक्ने, छिट्टै बढ्न नदिने भूमिका खेल्ने रहेछ यसले। र आर्थराइटिक्स जुन घुँडा गोडा खुट्टामा चाहिँ नि बाथले दुःख दिन्छ, रुमेटिक आर्थराइटिक्स, आरए फ्याक्टरलाई कन्ट्रोल गर्नलाई पनि यसले सहज भूमिका खेल्ने रहेछ भन्ने अनुसन्धानले जनाएको छ। हामीले दैनिक खाइरहेको बेसार के पहेँलो रङको लागि झिँगा नबसोस् भन्नको लागि मात्रै हो त? होइन रहेछ नि त। यो कुरो मैले सबैजनालाई सेयर गर्न खोजेको है।